Radio Bheri FM, Radio Bheri FM।
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
जाजरकोट भूकम्प पछिको पुनर्निर्माणले गति लिने अपेक्षा, 16 महिनापछि पुनर्निर्माण आयोजना कार्यालय स्थापना।
कर्णालीमा कृषिको उत्पादन बढाउन सिंचाई सुविधा बढाइँदै साना किसान सिंचाई तथा निर्माण तथा मर्मतका कार्यक्रम कार्यान्वयन गर्ने तयारी।
माटोको ढिस्कोले पुरिएर अछाममा दुई महिलाको मृत्यु। जाजरकोटमा आगलागीमा परेर एक बालकको ज्यान गयो।
बाँकेका 8 पालिकाले विपद व्यवस्थापन गर्न सहकार्य गर्ने साझा समझदारी पत्रमा हस्ताक्षर।
र चार देशीय महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपाल हङकङसँग पराजित। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रो पात्रो.com मोबाइल एप्लिकेशनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। 2080 कार्तिक 17 मा जाजरकोट केन्द्रबिन्दु भएर गएको विनाशकारी भूकम्पबाट क्षति पुगेका संरचना पुनर्निर्माणको कार्यमा तीव्रता दिन कार्यालय स्थापना भएको छ। भूकम्प गएको करिब 16 महिनापछि भूकम्पीय पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन इकाइ कार्यालय स्थापना गरिएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, तिनै तहका सरकार र जिल्ला विपद व्यवस्थापन समिति बीच प्रभावकारी समन्वय गरी पुनर्निर्माणलाई गति दिन कार्यालय स्थापना गरिएको सरकारको भनाइ छ। इकाइ कार्यालयले जाजरकोट भूकम्पबाट प्रभावित 3 जिल्ला जाजरकोट, रुकुम पश्चिम र सल्यानमा पुनर्निर्माणका सम्पूर्ण कामहरू हेर्नेछ। नेपाल सरकारका गृहमन्त्री रमेश लेखकले जाजरकोटको भेरी नगरपालिका 1 रिम्नामा जिल्ला भूकम्पीय पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन इकाइको उद्घाटन गर्नु भएको थियो। उद्घाटनपछि उहाँले भूकम्प पछिको पुनर्निर्माण र पुनर्स्थापनामा ढिलाइ भएको स्वीकार गर्दै अब भने पुनर्निर्माणमा विलम्ब नहुने गरी सरकार अघि बढ्ने बताउनु भएको छ। सरकारले पुनर्निर्माण कार्यविधि मापदण्डमा केही ऐन संशोधन गरी विस्तृत क्षतिको आकलन डीडीए को काम अघि बढाइसकेकाले पुनर्निर्माण विलम्ब नहुने मन्त्री लेखकको भनाइ छ। संघीय सरकारले नीतिगत समस्या समाधान गरेर आवश्यक वित्तीय व्यवस्थापन गरिसकेको उल्लेख गर्दै गृहमन्त्री लेखकले क्षतिको आकलनमा स्थानीय तहले गति दिए पुनर्निर्माणले पनि गति लिने बताउनु भएको छ। यसैबीच जाजरकोटको भूकम्पबाट ठूलो मात्रामा भौतिक तथा मानवीय क्षति भएको जाजरकोटको भेरी नगरपालिकाका 5 वडाका 1886 घरको विस्तृत क्षतिको मूल्याङ्कन सम्पन्न भएको छ। यी वडाहरूमा 2569 घरधुरी छन्, जसमा वडा नम्बर 1 मा 809, वडा नम्बर 3 मा 495, वडा नम्बर 4 मा 528, वडा नम्बर 8 मा 181 र वडा नम्बर 11 मा 556 घरधुरी रहेको भेरी नगरपालिका विपद व्यवस्थापन शाखा प्रमुख यज्ञनाथ गौतमले बताउनुभयो। उहाँका अनुसार भेरीमा 12 प्राविधिकहरूको टिमले क्षतिको मूल्याङ्कन जारी राखेको छ। त्यस्तै जाजरकोटको नलगाड नगरपालिकामा पनि क्षतिको आकलन भइरहेको छ। नलगाड नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर पुनले वडा नम्बर 1 देखि 5 सम्म क्षतिको आकलन गर्ने कार्य जारी रहेको बताउनुभयो। रुकुम पश्चिमको आठबिसकोट नगरपालिकामा पनि क्षतिको विवरण आकलन गर्ने कार्य भइरहेको छ। आठबिसमा 5वटा समूह बनाएर प्राविधिकहरूले क्षति मूल्याङ्कन जारी राखेको आठबिसकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश गौतमले बताउनु भएको छ।
कर्णाली प्रदेश सरकारले कृषिको उत्पादन र उत्पादकत्व बढाउने भन्दै सिंचाई सुविधा बढाउन पहल गरेको जनाएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले साना सिंचाई निर्माण तथा मर्मतका कार्यक्रम कार्यान्वयन गर्ने तयारी भइरहेको जनाएको छ। मन्त्रालयका सूचना अधिकारी पूर्णबहादुर थापाले सानातिना कुला तथा आकाश पानी संकलन पोखरी निर्माण लगायतका लागि 32 करोड़ रूपियाँ विनियोजन गरिएको बताउनु भएको छ। उहाँले आवश्यकताका आधारमा प्रदेशका 10वटै जिल्लाबाट कार्यक्रम कार्यान्वयन गर्न लागि पनि बताउनु भएको छ। ठूलो आयोजना सञ्चालन गर्दा धेरै समय लाग्ने भएकाले ससाना आयोजना कार्यान्वयन गरेर सिंचाई सुविधा पुर्याउने उद्देश्यले साना सिंचाई निर्माणको योजना बनाएको उहाँको भनाइ छ। कर्णालीका खेतीयोग्य जमिनको 28.8% मात्रै सिंचाई सुविधा पुगेको छ। प्रदेशभर 56.8 र सुर्खेतमा 66%ले सिंचाई सुविधा पाएका सरकारी तथ्याङ्क रहेको छ। कृषि गणना अनुसार कर्णाली प्रदेशमा मुख्य गरेर धान, मकै र गहुँ खेती बढी हुने गर्दछ। 29,241 हेक्टर जमिनमा धान खेती हुने गरेको छ भने 40,083 हेक्टरमा मकै र 51,026 हेक्टरमा गहुँ खेती हुने गरेको छ। सुर्खेत जिल्लाका 9,432 हेक्टर धान बाली, 8,755 हेक्टरमा मकै बाली र 11,341 हेक्टरमा क्षेत्रफलमा भने गहुँ बाली लगाउने गरिएको छ। कर्णालीमा 1.80% र सुर्खेत जिल्लामा 1.97% मात्रै वर्षमा दुई बाली लगाउने गरेको सरकारी भनाइ छ।
सुर्खेतको वीरेन्द्रनगर 6 मुख्य बजारमा रहेको लालीकाँडा होटलमा आगलागी हुँदा चारवटा पसलमा क्षति भएको छ। आगलागीबाट लालीकाँडा होटलका साथै GEE fancy store, Rajan cycle store र न्यू शबनम घडी पसलमा क्षति पुगेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी वीरेन्द्र वीर विश्वकर्माका अनुसार क्षतिको विवरण संकलन गरी मूल्याङ्कन भइरहेको छ। ग्यास लिक भएर लागेको भनिएको आगो वीरेन्द्रनगर नगरपालिकाको दमकलको सहयोगमा नियन्त्रणमा लिइएको थियो।
अछामको मंगलसेन नगरपालिका 8 ओली गाउँ सुतोडामा माटो खन्ने क्रममा ढिस्को खस्दा दुई महिलाको मृत्यु भएको छ। स्थानीय रातिमाटे भन्ने ठाउँमा माटो निकाल्ने क्रममा अचानक ढिस्को खस्दा उनीहरू पुरिएको घटनास्थलमा रहेका स्वास्थ्यकर्मी पुष्प बोहराले बताउनुभयो। मृत्यु हुनेमा स्थानीय देउरूपा बोहरा र विनिता बोहरा रहेका छन्। उनीहरू भने जेठानी देउरानी रहेको बताइएको छ। स्वास्थ्यकर्मी बोहराले माटोको ढिस्को ठूलो भएकाले अझै भित्र पनि अरू फसेका हुन सक्ने आशंका गरिएको बताउनु भएको छ।
जाजरकोटको कुसे गाउँपालिकामा भएको आगलागीमा परेर एक बालकको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। कुसे गाउँपालिका 8 ग्राक्ली साक्टका जनकबहादुर रोकाएको घरमा खाना पकाउने चुलोबाट छानामा आगो सल्केर आगलागी हुँदा उहाँका 12 वर्षका छोरा अमरको मृत्यु भएको प्रहरीले जनाएको छ।
कालीकोटमा घरको बार्दलीबाट लडेर एकजनाको मृत्यु भएको छ। बार्दलीबाट लडेर कालीकोटको खाटाचक्र नगरपालिका 3 का पुरीचन्द्र पाण्डेको बार्दलीबाट लडेर मृत्यु भएको हो। चर्पी जाने क्रममा घरको बार्दलीबाट लडेर घाइते हुनुभएका पाण्डेको जिल्ला अस्पताल कालीकोटमा प्राथमिक उपचारपछि सुर्खेत ल्याउने क्रममा बाटोमै निधन भएको हो। 47 वर्षीय पाण्डे जिल्ला निर्वाचन कार्यालयमा कार्यालय सहयोगी पदमा कार्यरत हुनुहुन्थ्यो।
उता बाजुराको पूर्वी उत्तरी भेगको स्वामी कार्तिक खापर गाउँपालिकामा भिरबाट लडेर ज्यान गुमाएको उद्धारका लागि गएका 8 जनाको उद्धार भएको छ। हिजो दिउँसो कर्णाली नदीमा माछा मार्न गएका र घर फर्किने क्रममा स्वामी कार्तिक 2 फयाल गाउँका फुसे भण्डारीको भिरबाट लडेर मृत्यु भएको थियो। भिरबाट लडेका भण्डारीको उद्धारका लागि गएका त्यही गाउँका 8 जना स्थानीयवासीसहित सुरक्षाकर्मी रातभर भिरको फेदीमा रहेको कर्णाली नदीको किनारामा रोकिएका र ऱ्याफ्टिङ मार्फत उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। भिरबाट अड्किएकाहरूको हिमाली गाउँपालिकाको धुलाचौरबाट ऱ्याफ्टिङ ल्याएर उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक देव बहादुर चौधरीले बताउनु भएको छ।
भेरी खबर खबरको सिलसिला जारी नै छ। अल्लाह भने यो छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। तिनजेल हामीले जाजरकोट भूकम्प पछिको पुनर्निर्माणले गति लिने अपेक्षा 16 महिनापछि पुनर्निर्माण आयोजना कार्यालय स्थापना, कर्णालीमा कृषिको उत्पादन बढाउन सिंचाई सुविधा बढाइँदै साना सिंचाई निर्माण तथा मर्मतका कार्यक्रम कार्यान्वयन गर्ने तयारी, माटोको ढिस्कोले पुरिएर अछाममा दुई महिलाको मृत्यु, जाजरकोटमा आगलागीमा परेर एक बालकको ज्यान गयो लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको माग गर्दै कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा मोटरसाइकल र्याली निकालेको छ। र्यालीका सहभागीले राजा आऊ देश बचाऊ तथा हिन्दू राष्ट्र घोषणा लगायतका नारा लगाएका छन्। उनीहरूले सरकार विरोधी नारा समेत लगाएका छन्। र्यालीमा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय नेताहरू कुन्ती कुमारी साई, मुकुन्द श्याम गिरी लगायतका नेता कार्यकर्ताको सहभागिता रहेको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र प्रजातन्त्र पार्टीले काठमाडौँको महानगरपालिकालाई 1 लाख रुपियाँ जरिवाना तिरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत गर्ने क्रममा काठमाडौँका विभिन्न क्षेत्रमा सौन्दर्य विनाश गरेको तथा भौतिक क्षति पुर्याएको भन्दै महानगरले पार्टीलाई 1 लाख रुपियाँ जरिवाना तोकेको हो। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले महानगरमा पुगेर जरिवाना बुझाउनु भएको हो।
मुगुका कृषकहरूलाई स्याउ बगैँचा व्यवस्थापनको चटारो छ। पछिल्लो समय मुगुको आयस्रोतको प्रमुख निकासी योग्य कृषि उपज स्याउ बनेको छ। दाना टिपेर पात झारेर रित्ता बनेका स्याउका बोटबाट अनावश्यक हाँगा हटाउने, जराहरूमा मल राख्ने, गोडमेल र सिंचाई गर्ने लगायतका कामहरूमा अहिले कृषकहरू जुटेका छन्। किसानहरू फूल खेल्नु र हिउँ पर्नु अघि नै बगैँचा व्यवस्थापन गर्न जुटेका हुन्। हिउँ पर्ने समयमा स्याउ बगैँचाको उचित व्यवस्थापन गर्दा उत्पादन र गुणस्तर सुधार हुने विज्ञहरूले बताएका छन्। छायानाथ रारा नगरपालिका 5 का ऋतु नर्सरी फर्मका सञ्चालक मणिचन्द्र भामले रोग किरा फैलिन नदिन सर्बो आयल र बोडो पेस्ट लगाउने काम भइरहेको बताउनु भएको छ। माघ र फागुनमा कृषकले अनावश्यक हाँगा हटाउने तथा भदौ असोजमा स्याउको दाना टिप्ने काम हुने उहाँको भनाइ छ। कृषि विकास कार्यालय मुगुका अधिकृत रामनाथ अधिकारीले हिउँ परेपछि माटोले छोपेर राखिएको मल भिज्ने र जराबाट बिरुवालाई पौष्टिक तत्व आपूर्ति हुने भएकाले यो समय स्याउ व्यवस्थापनमा राम्रो मानिने बताउनु भएको छ।
कालीकोटको खाडाचक्र नगरपालिकामा भाइरल ज्वरो फैलिएपछि चिकित्सक परिचालन गरिएको छ। जिल्ला सदरमुकाम मानमासँग जोडिएको खाडाचक्र नगरपालिका वडा नम्बर 2 मा इन्फ्लुएन्जा जस्तै भाइरस देखा परेपछि चिकित्सकको टोली परिचालन गरिएको हो। जिल्ला जनस्वास्थ्य सेवा कार्यालय कालीकोटका सूचना अधिकारी कटक बहादुर महतले जिल्ला अस्पतालमा कार्यरत चिकित्सक सहितको एक टोली प्रभावित क्षेत्रमा गएको बताउनु भएको छ। जिल्ला अस्पताल कालीकोटका प्रभावित क्षेत्रका 21 जनामा इन्फ्लुएन्जा जस्तै लक्षण देखिएको उहाँको भनाइ छ। प्रभावित क्षेत्र वडा नम्बर 2 मा चिकित्सकको टोलीले गरेको स्वास्थ्य परीक्षणमा एकै दिन 83 जना बिरामी भेटिएका छन्।
कास्की केन्द्रबिन्दु भएर आज बिहान भूकम्प गएको छ। आज बिहान 4:11 कास्कीको साई माराङ आसपास केन्द्रबिन्दु भएर 4.3 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पको धक्का पोखरासहित कास्कीका सबै ठाउँ र आसपासका जिल्लाहरूमा महसुस गरिएको थियो। यसअघि गएको शनिबार बागलुङ केन्द्रबिन्दु भएर 4.1 र शुक्रबार म्याग्दी केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको भूकम्प गएको थियो।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अल्ला भने अर्को छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। हुम्लामा केही गाउँपालिकाले स्थानीय पाठ्यक्रम निर्माण गरेका भए पनि पाठ्यपुस्तक छपाउन भने सकेका छैनन्। गाउँपालिकाले पाठ्यपुस्तक छाप्ने व्यवस्था नगरेको कारण निर्माण भएको पाठ्यक्रमकै आधारमा पढाइ भइरहेको छ। सिमकोट गाउँपालिका 7 को कैलाश माध्यमिक विद्यालयका प्रधानाध्यापक मेजबहादुर बुढाले गाउँपालिकाले पाठ्यपुस्तकको व्यवस्था गर्न नसकेका कारण विद्यालयमा पाठ्यक्रमका आधारमै पढाइ भइरहेको बताउनु भएको छ। कक्षा शिक्षकले पाठ्यक्रम हेर्ने र त्यसै अनुसार कक्षामा अध्यापन गराउने कार्य भइरहेको जनाइएको छ।
बाँकेका 8 पालिकाले विपद व्यवस्थापन गर्नका लागि साझा समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। अन्तरपालिका समन्वय सहकारी एवं अनुभव आदान प्रदान सम्बन्धी भएको समन्वय बैठकमा समझदारी पत्रमा हस्ताक्षर भएको हो। पालिकाहरूबीच विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको क्षेत्रमा प्रभावकारी रूपले कार्य गर्नका लागि समन्वय, सहकारी र स्रोत साझेदारीलाई प्रवर्धन गर्ने सहमति भएको हो। नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टले विपद व्यवस्थापनको क्षेत्रमा पालिकामा भएका असल अभ्यास र सिकाइको अनुसरण गर्दै एक पालिकाले अर्को पालिकालाई मानवीय, आर्थिक तथा प्राविधिक सहयोग गर्ने सहमति भएको बताउनु भएको छ।
नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोब्युले स्वतन्त्र विद्यार्थी युनियन सोब्यु निर्वाचनको घोषणापत्र सार्वजनिक गरेको छ। अनेरा सोब्यु कर्णाली प्रदेश कमिटिले सोब्यु निर्वाचन विशेष प्रतिबद्धता पत्र सार्वजनिक गरेको हो। आगामी चैत्र 5 गते हुने सोब्यु निर्वाचनलाई लक्षित गरेर घोषणापत्र सार्वजनिक गरिएको हो। बहालमा बस्ने विद्यार्थीहरूका लागि सहुलियत दरमा इन्डक्सन चुलोको व्यवस्थाका लागि पहल गर्ने घोषणापत्रमा उल्लेख गरिएको छ। अनेरा सोबिउ कर्णाली प्रदेश कमिटी अध्यक्ष राजेश ओलीले सडक सञ्जालले नजोडिएका विकल्पहीन हवाई यात्रामा विद्यार्थी छुटका लागि पहल गर्ने, विद्यार्थीहरूको स्वास्थ्य बीमालाई प्रभावकारी कार्यान्वयन गर्न पहल गर्ने अनेरा सोबिउले प्रतिबद्धता पत्रमा उल्लेख गरेको छ।
भेरी खबरमा अब खेल खबर। किरण ठकुन्नाको शतकसँगै सुदूरपश्चिम प्रदेशले प्रधानमन्त्री कपमा पहिलो जित हात पारेको छ। सुदूरले गण्डकी प्रदेशलाई 6 विकेटले पराजित गरेको हो। गण्डकीले प्रस्तुत गरेको 221 रनको लक्ष्य पछ्याएको सुदूरले 43 ओभरमा 4 विकेट गुमाउँदै 222 रन बनाएको हो।
यस्तै साहब आलम र आकाश चन्दको कसिलो बलिङसँगै विभागीय टोली त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कपमा विजयी सुरुवात गरेको छ। आर्मीले बागमती प्रदेशलाई 134 रनले पराजित गरेको हो। आर्मीको यो पहिलो खेल हो भने बागमती खेलमा अर्को विभागीय टोली सशस्त्र प्रहरीको एपीएफसँग 100 रनले पराजित भएको थियो। आर्मीले प्रस्तुत गरेको 263 रनको लक्ष्य पछ्याएको बागमतीले 27 ओभरमा सबै विकेट गुमाउँदै 128 रन मात्रै बनाउन सक्यो।
अन्तर्राष्ट्रिय महिला टी20 श्रृङ्खला अन्तर्गत हङकङ विरुद्धको खेलमा नेपाल पराजित भएको छ। आफ्नो तेस्रो खेलमा नेपाल हङकङसँग 2 रनले पराजित भएको हो। जितका लागि हङकङले दिएको 101 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित ओभरमा 7 विकेट गुमाएर 98 रन मात्रै बनाउन सक्यो। नेपालका लागि कप्तान इन्दु वर्माले सर्वाधिक रनको योगदान गर्नुभयो। पूजा महतोले 19 र बिन्दु रावलले 14 रन बनाउनुभयो। यस्तै साना प्रवीणले 10 रन बनाउँदा सम्झना खड्काले 1 रन जोड्नुभयो। त्यसअघि युगाण्डाको एन्टेबे क्रिकेट ओभलमा टस हारेर पहिले ब्याटिङ गरेको हङकङले निर्धारित ओभरमा 7 विकेटको क्षतिमा 100 रन बनाएको थियो।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य खबरहरू फेरि एकपटक।
जाजरकोट भूकम्पपछिको पुनर्निर्माणले गति लिने अपेक्षा, 16 महिनापछि पुनर्निर्माण आयोजना कार्यालय स्थापना।
कर्णालीमा कृषिको उत्पादन बढाउन सिंचाई सुविधा पनि बढाइँदै साना सिंचाई निर्माण तथा मर्मतका कार्यक्रम कार्यान्वयन गर्ने तयारी।
माटोको ढिस्कोले पुरिएर अछाममा 2 महिलाको मृत्यु। जाजरकोटमा आगलागीमा परेर एक बालकको ज्यान गयो।
बाँकेका 8 पालिकाले विपद व्यवस्थापन गर्न सहकार्य गर्ने साझा समझदारी पत्रमा हस्ताक्षर।
र 4 देशीय महिला कप टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपाल हङकङसँग पराजित।
हवस् त तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।